गर्दा चाहिँ यो थानसम्म आउने बाटोसँगै थानलाई संरक्षण गर्नको लागि।
हो र उयो चाहिँ पस्ने गेट चाहिँ ठिक्क थानको अगाडि हो। अनि यहाँबाट यता पनि बार्छौँ कि यता जानु पर्दैन, यो तपाईँले बाँस बाँधिदिँदा भइहाल्छ नि। यसमा
यहाँबाट चाहिँ निक्लेर उता जाने।
यहाँबाट जान्छ कि यहाँबाट चाहिँ बाटो यता ल्याउनु न। एउटा फ्यास भनेर रिसारिस भइहाल्छ कि। गर्दै आनन्दले काम गर्दै जानुहोस् है, पक्का हो। भरे फेरि भरे फोटोमा फेरि एक ग्रुप उता काम गरेको, एक ग्रुप उता काम गरेको, एक ग्रुप यहाँ काम गरेको हुन्छ क्या।
दाउराको त भर्खर भइगयो, हामी
जस्तो यताबाट आउँछौँ हामी होइन, यहाँबाट आएर यहाँ यो बार्छौँ हामी, फेरि यहाँबाट इन्ट्री, यहाँबाट इन्ट्री गरेर फेरि यो वरिपरि घुम्ने होइन, वरिपरि पूजा गर्ने, यता गएर फोटोसोटो खिच्ने, फेरि यहीँबाट निस्केर तपाईँको यताबाट जान्छौँ होइन, सिधै यताबाट उता निस्केर जाने चाहिँ सिधा बाटो हुन्छ।
हो यो बाटो हुँदै आउँछौँ, हजुर। ए यो साइडबाट चाहिँ इन्ट्री, हजुर, थानमा पूजा गर्ने, हजुर। ए
यताबाट उकालो हुँदैन, उकालो किनभने अब उकालो त हाम्रो काम भइरहेको हुन्छ।
यहाँ परसम्म लैजानेछु। यो बाटो चाहिँ कम्प्लिट भएको थिएन र यो अधुरो बाटो चाहिँ आज यहाँ क्युआरटी टिमले पुरा गरिसक्नु भएको छ र आज श्रमदानमा क्युआरटी टिमसँगै अन्य श्रमदाताहरू पनि।
बाँसले चाहिँ उयोसम्म बेर्दा हुन्छ, त्यहाँदेखि यता चाहिँ चेन्ज हुन्छ। अनि यहाँबाट चाहिँ बाटो आउँछ कि तपाईँको। हजुर, उता त्यहाँसम्म बेर्दा पनि हुन्छ बाँसले। उयो चाहिँ पस्ने गेट चाहिँ ठिक्क थानको अगाडि हो। अनि यहाँबाट यता पनि बार्छौँ कि यता चारैतिर बार्छौँ। अनि यहाँबाट चाहिँ बाटो चाहिँ यताबाट चाहिँ उता जाने बाटो चाहिँ यो खोलेर परसम्म लगिदिन्छौँ कि तपाईँको।
यहाँ मान्छे घुमेर यसरी गरेर यो नखोल्दा हुने रहेछ हौ बाटोमा त।
है त होइन, तपाईँले चाहिँ नि यो बाटोलाई चाहिँ एक बेल्चाभन्दा अलिक ठुलो चौडा गरिदिनु नि यसरी, अनि उता उता हिँड्दै जाओस् क्या तपाईँको।
यो नखोल्दा
त्यसो भए यहाँ अर्को पनि किला गाड्नु।
जानु पर्दैन, यो तपाईँले बाँस बाँधिदिँदा भइहाल्छ नि। यसमा
यहाँबाट चाहिँ निक्लेर उता जाने।
यहाँबाट जान्छ कि यहाँबाट चाहिँ बाटो यता ल्याउनु न।
र अहिले कसरी यो काम गर्ने भनेर यहाँ श्रमदाताहरूलाई
उयो बाँस निकाल्दिँदा हुन्छ। त्यो बाटो यहीँ टुङ्गिन्छ कि तपाईँको। अझ तपाईँहरूले मान्छेले चिनोस् भने यो बाँसबाट उ त्यो बाँसमा बाँधिदिनु भयो भने झन् सजिलो हुन्छ।
जानकारी गराउँदै हुनुहुन्छ।
अनि भन्नाले उहाँ बाङ्गो बाँधियो भने मान्छे यता जाने रहेछ भनेर बुझिहाल्छ कि। हुन्छ, तपाईँले त्यो बेसिकली यता थानमा चाहिँ जो पाए त्यो सिधै नपसोस् भनेर हो क्या। यताबाट आएर चाहिँ त्यहाँबाट चाहिँ भित्र पस्छ। अनि भोलि पर्सि हामी यहाँ तपाईँको बाँसको अझै माथि बनाएर एउटा बोर्डै राख्छौँ क्या, थान भनेर, सिलना थान भनेर, अनि त्यो गरिदिन्छौँ है।
साह्रो नखोलै मान्छे टम्मै चाहिँ बरु यो अलिकति फराकिलो बाटो चाहिँ बनाउनु पर्ला है दाजु, फराकिलो चाहिँ बनाउनु बरु।
बाटो चाहिँ फराकिलो बनाउनुहोस् न। यहाँसम्म क्या, यहाँसम्म यो डिलसम्म अलिअलि मिलाएर लानुहोस् न।
अलिक बरु चाहिँ गरिदिएको हो क्या यो।
अहिले यो थान व्यवस्थापन गर्नको लागि चाहिँ श्रमदाताहरूसँगै यहाँ डिजाइनर गोपाल राई दाई हुनुहुन्छ, उहाँले यहाँ श्रमदाताहरूलाई चाहिँ कोअर्डिनेट गरिराख्नु भएको छ।
ल तपाईँहरू अब बिस्तारै काम गर्नुहोस् ल। तपाईँहरूको लागि आगोमा पाकेको खानेकुरा हुँदैछ। म चाहिँ अब ज्येष्ठ नागरिकमा श्रमदान सुरु हुन आँट्यो कि जान्छु, ए ल यहाँ बस्छु। फेरि ढिलो गयो भने उहाँ कुटाइ खाइन्छ।
ल अहिले यहाँ श्रमदाताहरू यसरी जोटिराख्नु भएको छ।
भरे फोटो पठाइदिनुहोस् न।
र यो बाटो
तपाईँहरू चाहिँ काम गर्दाखेरि कन्टिन्यू नगर्नुहोस् कि, कन्टिन्यू गरेर थाकिन्छ अनि एकअर्कामा एउटा फ्यास भनेर रिसारिस भइहाल्छ कि। रेस्ट गर्दै आनन्दले काम गर्दै जानुहोस् है, पक्का हो। भरे फेरि भरे फोटोमा फेरि एक ग्रुप उता काम गरेको, एक ग्रुप उता काम गरेको, एक ग्रुप यहाँ काम गरेको हुन्छ क्या। अनि बुझिहाल्नु पऱ्यो क्या, मनमुटाव भएछ।
तर हाम्रो श्रमदाताहरू त्यति साह्रो छैन नि दाजु, त्यो नबुझ्नेहरूमा जो काम गर्दैन फेरि रिसाउँछ नि।
सबै ज्ञानी ज्ञानी हुनुहुन्छ होइन?
दुईजनामा सबैजना बुझ्ने, दुईजना नबुझ्ने भने तिनवटा ग्रुप बनिगयो। अब त्यो दुईटामा एकजना एकपट्टि लाग्ने, अर्को एकपट्टि लाग्ने, दुईजना पट्टि नलाग्ने, अर्को तिन ग्रुप बनिगयो।
ल अहिले श्रमदाताहरूलाई चाहिँ आराम गर्दै नै श्रम गर्नु।
कन्टिन्यू काम गर्दा चाहिँ थाकिन्छ, थाक्दा चाहिँ रिसको जोकमा होइन, थोरै साथीले केही भन्यो भने पनि डिस्कस हुनसक्छ भनेर उहाँले यहाँ सम्झाउँदै उहाँ चाहिँ आजलाई बिदा भइसक्नुभयो। र क्युआरटी टिमसँगै श्रमदाताहरू हुनुहुन्छ र बाटो यहाँ थोरै बनेको थिएन, श्रमदाताहरूले गर्ने क्रममा सकिएको थिएन र आज चाहिँ कम्प्लिट गर्दै हुनुहुन्छ। सँगै यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा यो शिलान्यास गरिएको थान सार्ने काम पुरा भएसँगै यसलाई व्यवस्थित होइन सँगै संरक्षण गर्नका लागि यहाँ बारबेर हुँदैछ आज।
पाखुरा भएको मान्छेले मैले आज मान्छे
र यो निर्माण स्थल चाहिँ अब पुरै यो प्रवेश निषेध एरिया हो र यसले गर्दा चाहिँ यो थानसम्म आउने बाटोसँगै थानलाई संरक्षण गर्नका लागि होइन उहाँहरूले चाहिँ यसरी बारबेरसँगै यहाँ आउनुहुने भक्तजनहरूलाई चाहिँ आउजाउ गर्ने बाटो तयार गरिदिँदै हुनुहुन्छ।
उता त भयो भने यतै माटो थुपार्ने नि, त्यताबाट मान्छे नआउनु, मान्छे नआउनु।
अनि यस्तो एउटा बाक्स गर्ने अनि यस्तो गर्ने अनि
र अब चाहिँ यहाँबाट यो थानमा जान्छु भन्न पाइएन, घुमेर आउनुपर्ने भयो। यो बाहिरिने यो साइडमा तयार गर्दै हुनुहुन्छ भने आउने चाहिँ यो अहिले म तपाईँहरूलाई लैजानेछु।
यहाँ चाहिँ बन्द हौ, अस्ति यिनीहरू के बुझेको? यहाँ पो बन्द त, यहाँ चाहिँ बार बस्छ। ऊ यताबाट आयो अनि यहाँबाट मान्छे घुमे निस्कियो, त्यहाँबाट यताबाट त्यहाँबाट फेरि सिधो। यो दुईवटा ढोका त्यो र यो
होइन, यहाँबाट पसोस् कि जहाँ यताबाट पसोस् भएन, तर यो खुल्ला यता बन्द हुन्छ क्या।
यता घुमेर यता निस्केर जाने रहेछ।
हो हो हो, अमित सरले
सुम्निमा पारूहाङको यो थान अहिले संरक्षणको लागि व्यवस्थापन गर्नको लागि होइन यसरी श्रमदाताहरू जुट्नु भएको छ र कसरी तयार हुँदैछ र आज सक्दै हुनुहुन्छ भन्न यहाँ दुर्गा चाम्लिङ दाजु हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नेछु। र अहिले यहाँ छ बाहिर निस्किने बाटो, यहाँ लेखिएको पनि छ, तपाईँहरूले हेर्दै आउनुभयो भने। र आज त्यति धेरै श्रमदाताहरू त हुनुहुन्न, सीमित हुनुहुन्छ, तर सबैजना व्यस्त हुनुहुन्छ। यो दुई साइडमै यो बार बार्नको लागि अहिले यो बाँस तयार गरिसक्नु भएको छ र अहिले थान यसरी सुरक्षित गर्नुभएको छ भने।
हाम्रो पानी के छ? त्यो पल्लो होइन, यहीँ छ पानी अझै। सिद्धियो। सिद्धियो। पक्रिनु ल, पक्रिनु, हाम्रो बेनी जान्छ।
पर जानुपर्छ।
बेन्जी पाथी।
ल अहिले चाहिँ यहाँ फिल्डमा असिन पश्चिम दुर्गा चाम्लिङ दाजु, नमस्कार दाजु।
नमस्ते, धन्यवाद।
के छ दाजु, बिहानैबाट हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
आज चाहिँ खास गरेर हाम्रो क्युआरटी टिमले चाहिँ आज हामी श्रमदान गर्दैछौँ। हाम्रो नेतृत्व त खास हाम्रो ज्ञानु चाम्लिङज्यू हो, तर उहाँ चाहिँ आज पूर्वतिर जानुभयो।
हजुर,
त्यो दिया लिम्बूले चाहिँ आज घर बनाइसकेर चाहिँ उद्घाटन हुने भएकोले गर्दा चाहिँ कुछ हाम्रो क्युआरटी टिम उता जानुभएको छ र बाँकी चाहिँ हामी क्युआरटी टिम मेरै नेतृत्वमा यहाँ चाहिँ आज काम गरिरहेछौँ।
हस्तान्तरण। हजुर
अलिकति जो जो कामहरू गर्नुपर्ने गोपालजीले हामीलाई भनेर गइसक्नुभयो र यसरी चाहिँ हामी सबैजना क्युआरटी टिम चाहिँ मिलेर यो तपाईँहरूले बाटो यो तलदेखि चाहिँ हेरिहाल्नु होला, परसम्म अहिले हेर्नु होला।
हजुर, बाँकी रहेको बाटो।
यो बाटो अहिले हाम्रै टिमले अहिले लगाइसकेको बिहान लगभग हाम्रो 9 बजीदेखि सुरु गरेको, कोही ननस्टप एकछिन रेस्ट गर्नुभन्दा पनि मान्दैन, हेरिहाल्नु हाम्रो टिम होइन, एकदम जोसमा गरेको छ कोही पनि जो पनि।
हजुर हजुर हजुर
त्यसले गर्दा एउटा क्युआरटीले पनि हामीले र प्लस भुपूहरू सबै, भुपू पनि क्युआरटी नै छ, बाँकी पनि क्युआरटी नै छ। त्यसले गर्दा चाहिँ एउटा हामीले उदाहरण पनि दिएको होइन, क्युआरटीले यसरी हामी काम गर्दैछौँ। थुप्रो ठाउँ गरिसक्यौँ। अस्ति चतरामा पनि एकजना हाम्रो अङ्कल आन्टीहरूको घर चाहिँ खोलाले बगाइसकेको थियो रहेछ होइन, त्यहाँ गएर हामीले ग्याबिङ पनि लगायौँ। त्यसमा सायद हाम्रो मिडियाकर्मीमा कान्छाज्यू जानुभएको थियो, त्यहाँ पनि त्यसरी गऱ्यौँ र ठाउँ ठाउँमा हामीले गरिराखेको छौँ।
हजुर
अनि यो पनि अब हिजो श्रमदान थिएन, अब हिजो चाहिँ एउटा शोक मनाएको कारणले गर्दा अनि आज चाहिँ भने हामीले यसरी चाहिँ अब यो मन्दिरलाई वरिपरि बार्ने अनि यताबाट निस्केर जाने, सेक्युरिटी मतलब सेक्युर गर्ने, यसलाई सुरक्षा गर्ने मन्दिरलाई चाहिँ।
सुरक्षा, हजुर
किनभने अब हुन त सबै मान्छेको भन्नु सकिँदैन, कोही मान्छेहरू जाँड रक्सी खाएर या त कुनै मादक पदार्थको चिजहरू खाएर चाहिँ अलिकति यहाँ आएर नलडोस्, उतातिर भिरतिर नलडोस् र मन्दिरलाई अलिकति नचाहिँदो चिजहरू नगरोस् भन्ने हिसाबले पनि हामीले यो गरेको छौँ। हुन त अलरेडी हाम्रो सिसी क्यामेरा त यहाँ छँदैछ होइन, सिसी क्यामेरा यहाँ छँदैछ र पनि एउटा यो बनायो भने सबले देख्नु पनि सक्छ र त्यस कारणले चाहिँ एउटा देश बनाउनु र माननीयज्यू हर्क साम्पाङको भिजनलाई चाहिँ हामीले यसरी साथ दिएको हो होइन।
छ हजुर।
आज धेरैजनामा यत्रोजना आइतबारको दिन भए पनि यसरी आइदिनु भएको छ होइन। सबैजना आउने हाम्रो श्रमदाताज्यूहरूलाई अझै पनि आउँदैछु, तलतिर पनि अझै कुछ आउँदैछ पनि र जति पनि आउनुहुने हाम्रो श्रमदाताज्यूहरूलाई होइन, आज आएर सुम्निमा पारूहाङ जस्तो ठाउँमा पवित्र स्थानमा आकाश धरती हाम्रो आमा बाउको ठाउँमा आएर श्रमदान गरिदिनु हुने सम्पूर्ण हाम्रो श्रमदाताहरूलाई हृदयदेखि नै म हार्दिक नमन गर्दछु। यसरी देश बनाउने हिसाबमा चाहिँ सधैँभरि आइदिनुपर्छ भनेर म भन्न चाहन्छु। किन हर्क साम्पाङज्यू जस्तो व्यक्ति, उहाँको भिजन पनि छ, उहाँ भ्रष्टाचार पनि गर्नुहुन्न। त्यसले गर्दा मान्छे कुनै व्यक्तिको भिजन त होला तर भ्रष्टाचार गर्नेहरू हुन्छ। एउटा हर्क साम्पाङ माननीयज्यू भनेको कहिले न त भिजन पनि छ, उहाँ भ्रष्टाचार पनि गर्नुहुन्न। त्यही भएर त उहाँकोले दिएको देनले गर्दा हाम्रो धान कस्तो भयो, अब देशैभरि चाहिँ उहाँलाई साथ दिएर चाहिँ कायापलट गर्नुपर्छ। सुम्निमा पारूहाङ भनेको हाम्रो आकाश धरती हो, आमा बाउ हो होइन। यस्तो ठाउँमा यसरी आएर अझै योभन्दा अघि पनि हाम्रो यहाँ भिजिटरहरू आउनुभएको थियो, उहाँहरूले पनि केही बेर हामीलाई सहयोग गरेर जानुभयो, उहाँहरू पनि खुसी हुनुहुन्छ होइन।
यहाँ घुम्न आउनुहुन्छ अनि यो अब तपाईँहरूको कामसँगै यो सुम्निमा पारूहाङ होइन प्रतिमा निर्माणको काम देखेर उहाँहरूले अब यहाँ दिन्छु भनेर त आउनु भएको हुँदैन, तर दिएर जानुहुन्छ।
हुँदैन, दिएर जानुहुन्छ। अस्ति पनि 2-3 जनाले दिएर जानुभयो होइन। हाम्रो त्यो नवीनजीले रिसिभ गर्नुभएको छ हिजो अस्तिको दिन, हिजो हाम्रो भुपूको सङ्गठन हिजोको दिन पनि यहाँ 2-3 जनाले सुम्निमा पारूहाङको लागि त्यही देखेरै आएर हिजो दिएर जानुभएको छ।
हजुर
नवीनजीलाई दिएको छ त्यो पैसा चाहिँ, उहाँले रिसिभ गर्नुभएको छ। मैले आज सोध्नु बिर्सेछु दत्त मामालाई दियो दिएन होइन। त्यसरी चाहिँ आएर उहाँहरू एकदम आकर्षित हुनुहुन्छ क्या यहाँ आउने साथीहरू, टाढो टाढोबाट आउनेहरू। अस्तिको पल्टमा पनि सिक्किमबाट आउनुभएको छ, भिजिट गरेर हामी श्रमदान गर्दा गर्दै उहाँले पनि सुम्निमा पारूहाङको लागि डोनेट गरेर जानुभयो। जो पनि आउनुहुन्छ एकदम खुसी हुनुहुन्छ क्या, किनभने एउटा यस्तो हामी सबैजनाको मानव जातिको एउटा आमा बाउ हो होइन, आस्थाको केन्द्र हो। यस्तोमा चाहिँ प्रायः सबै आउँदा चाहिँ हामीलाई पनि एकदम गौरव लाग्छ हामीले काम गर्दा पनि कि यस्तो ठाउँमा पवित्र ठाउँमा आएर काम गर्नु पाउँदा, श्रमदान गर्नु पाउँदा, उहाँहरूले आएर हामीले गरेको योगदान हेरेर उहाँहरू खुसी हुनुहुन्छ होइन। हाम्रो योगदान त के भन्नु, माननीयज्यूको भिजनलाई चाहिँ साथ दिएको हो हामीले। उहाँ जस्तो व्यक्तिले चाहिँ साथ दिनैपर्छ सधैँभरि। जबसम्म उहाँले देश बनाउनुको लागि चाहिँ एकदम निस्वार्थ रूपले उहाँ अगाडि बढिराख्नु भएको छ भने उहाँ जस्तो व्यक्तिलाई साथ पनि दिनुपर्छ। हुन त मैले बार बार मिडियामा भनेको पनि छु, कोही पनि व्यक्तिहरू आउँदाखेरि निस्वार्थ भएर आइदिनुहोस् होइन। मलाई पद चाहिन्छ, 2-4 दिन काम गर्ने, पद दिएन भने फेरि बाँड भैलो गर्नेहरू पनि छ होइन।
हो
त्यस्तो चाहिँ नगर्नु होला। एउटा संस्कृति पार्टी भनेको तिनवटा चिज छ होइन, प्रकृति, संस्कृति र प्रविधि।
प्रविधि।
तिनवटा चिजलाई चाहिँ अपनाएर हामी अगाडि बढ्नुपर्छ। पदको चाहिँ लोभ नगर्नु होला होइन। बिचमा अनि अलिकति हाम्रो सङ्गठनमा पनि कोही साथीहरू यस्तो भइरहेछ होइन, कसैले गर्ने कसैलाई नगर्ने, त्यो पनि नहोस्, मिलेर जानुपर्छ। माननीय हर्कराज राई साम्पाङको भिजन हेरेर आएको हो हामी। एकअर्कामा तँ जान्ने म जान्ने मैले गर्ने कहिले पनि भावनाले नबोल्नु होला। कुनै पनि काम गर्दाखेरि मैले नभनेर हामीले भन्ने चाहिँ सिक्नु पऱ्यो भनेर म हाम्रो सङ्गठनप्रतिको साथीहरूलाई पनि सबैलाई म यही भन्न चाहन्छु। किनभने म हो एउटा म यहाँ नेतृत्व गरिरहेको छु भने मैले भन्ने, मैले किन हाम्रो सङ्गठन हाम्रो क्युआरटी ग्रुपले गरेको भनेर म चाहिँ भन्छु। अब योभन्दा पहिला घरहरू यत्रो भत्काउँदा पनि तपाईँहरूले मिडिया कभरेज गर्नुभएको थियो, मैले एक्लै होइन, मेरो श्रमदाताजीहरू सबै मिलेर गरेको। त्यसरी चाहिँ हाम्रो साथीहरूले पनि यसरी बोल्नु पऱ्यो, मैले गरेको एक्लैले गरेको भन्ने कुरा कहिले पनि गर्नु हुँदैन। कमान्डर, लिडर अफ कमान्डर भनेको चाहिँ हाम्रो माननीय हर्कराज राई साम्पाङज्यू हो, बाँकी हामी श्रमदाता हो। लिडर कोही पनि छैन, हामी एउटा श्रमदाता हो। बेसक अगुवाई श्रमदाता हो हामी होइन, तर पनि सबै श्रमदाता समान हो। जुनै पनि काम गर्दाखेरि मैले नभनिकन हामीले गरेको भने चाहिँ हाम्रो टिमले पनि यसरी सिक्नु पर्यो। अनि सिनियरलाई सम्मान, जुनियरलाई माया गर्नु पनि सिक्नु पर्यो कि मैले मात्र जान्ने, म मात्र अगाडि फ्रेममा काम गर्ने, त्यो मात्र म मात्र शक्तिशाली भन्ने होइन। जो ब्याक सपोर्टमा पनि हामीलाई साथ दिने, कति त घरमा नसक्नेहरू पनि हुन्छ, उहाँले पनि त समर्थन दिनुभएको छ, त्यो पनि ठुलो महान हो। त्यसले गर्दा सबैलाई सम्मान भएर कुनै पनि चिज गर्दाखेरि मैले नभनिकन हामी सबैले गरेको नेतृत्व र लिडर्स भनेको हाम्रो माननीयज्यू, हामी सबैले सम्मानको साथमा हामीले काम गरेको भनेर भन्न चाहन्छु। र आज हाम्रो धनकुमार सर यता आउनुहोस्। यहाँ हाम्रो साहबले आज अघि मैले मिठाई बाँडेको थिएँ, उहाँले नै हाम्रो फोर व्हिलर गाडी किन्नुभएको छ हाम्रो क्युआरटीको तर्फबाट।
ए हजुर, ल बधाई छ
उहाँलाई धेरै धेरै
धन्यवाद।
दाजुलाई।
बधाई।
हुन त यो स्वास्थ्यको लागि त होइन, प्राइभेटको लागि हो, तर हाम्रो दुर्गा सरले भाइरल बनाइदिएकोमा धन्यवाद हजुर उहाँलाई पनि।
प्राइभेट भए पनि आफ्नो तपाईँलाई राम्रो गरोस् होइन।
टिमबाट टिमबाट
हो, टिम हो नि त, टिमले किन्दाखेरि साथीले होइन खुसी लाग्यो।
खुसी लाग्यो प्रगति गरेको देख्दा चाहिँ। उहाँ एकदम निस्वार्थ रूपमा होइन, भारतीय भूपुनी हुनुहुन्छ, धेरै चिजमा खटिनु हुन्छ। र अघि मैले भने उहाँको उज्जवल भविष्य अझै त्यो 5 जना आँट्ने थियो, आज चाहिँ 20 जना आँट्नेसम्म चाहिँ उहाँले किनोस् भनेर हाम्रो
हजुर,
हाम्रो श्रम संस्कृति पार्टी र हाम्रो क्युआरटी पार्टीको आशीर्वाद लागोस्। धन्यवाद हजुर।
किनभने सुम्निमा पारूहाङको छेउमा उहाँले आज मिठाई पनि चढाइसक्नु भएको छ, त्यसले गर्दा उहाँले पनि यो किन्नुभएको छ र आज मिठाई सिठाईमा अघि बाँड्यौँ।
हस्, धन्यवाद। हजुर, हो हो।
र यसरी चाहिँ हामी मिलेर सबैजना मिलेर काम गर्छौँ होइन। अगुवाई जो म भए पनि तर सबैजना बराबर हो भनेर म सबैजनालाई सम्मान गर्न चाहन्छु। र हाम्रो अहिले उता जाने पूर्व जाने साथीहरूलाई पनि त्यतिकै सम्मान गर्छु। जो आउनु भ्याएन कामको सिलसिलाले गर्दा उहाँलाई पनि यत्तिकै सम्मान गर्न चाहन्छु। सबै एकजुट भएर चाहिँ माननीयज्यूको भिजनलाई चाहिँ साथ लिएर 84मा पनि हाम्रो प्रत्याशी धनबहादुरज्यूलाई पनि जिताउनुपर्छ भनेर भन्न चाहन्छु।
र योसँगै यो थोरै अपडेट गरिदिनुहोस् न, अब यो यसरी बार्दै हुनुहुन्छ, कसरी आउने र कसरी बाहिरिने यो पनि अपडेट गरिदिनु।
अब यता आउनु, जस्तो यताबाट आउँछौँ हामी होइन, यहाँबाट आएर यहाँ यो बार्छौँ हामी, फेरि यहाँबाट इन्ट्री, यहाँबाट
हो, यो बाटो हुँदै आउँछौँ। हजुर, ए यो साइडबाट चाहिँ इन्ट्री।
इन्ट्री गरेर फेरि यो वरिपरि घुम्ने होइन, वरिपरि पूजा गर्ने, यता गएर फोटोसोटो खिच्ने, फेरि यहीँबाट निस्केर तपाईँको यताबाट जान्छौँ होइन, सिधै यताबाट उता निस्केर जाने चाहिँ सिधा बाटो हुन्छ।
हजुर, थानमा पूजा गर्ने। हजुर, ए
यताबाट उकालो हुँदैन, उकालो किनभने अब उकालो त हाम्रो काम भइरहेको हुन्छ। अनि यहाँ यता डाँडासम्म उहाँहरू जो पनि आउनुहुन्छ भिजिटरहरू, त्यो डाँडासम्म घुमेर जाने, फेरि भरे यही बाटो जाने हो।
हजुर,
फेरि त्यता पनि हामी टेप लाउँदैछौँ अहिले होइन, वारपार बार्छौँ। त्यसले गर्दा यसरी चाहिँ यो बारेर यहाँबाट भनौँ न भिजिटर र मन्दिरमा जो पनि दर्शन गर्न आउनेहरूको चाहिँ यो बाटो हो। अहिले सबै हामी टेप लाउँदैछौँ, टेप पनि ल्याइसकेको छौँ। र यहाँबाट छिर्ने, फेरि यहीँबाटै आउटबाट तेर्सो जाने, फेरि भरे आएर यतैबाट फर्केर जाने।
बाहिरिने। हजुर,
उता हामीले यता ऊ पनि बनाइदिएछौँ, आउनु म देखाइदिन्छु।
ल यहाँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन।
यो यतैबाट जाने ठाउँमा हजुर एकदम इम्पोर्टेन्ट छ यो चिज, किनभने मन्दिर जस्तो ठाउँमा होइन, पवित्र स्थानमा यहाँ यसरी पनि बनाइदिएको छौँ हामी।
यहाँ चाहिँ अब आएर धेरैजना
फेरि निस्केर जाने बाटोमा यतैबाट हो एक्जिट होइन,
ल यता यो बाटो ओह्रालो झरेर काहीँ पाइएन।
जानु पाइएन। अब यता पनि हामी बाटो त्यहाँसम्म जाने भन्ने खालको धरान हेर्ने, फोटोसोटो खिच्ने।
हो, यहाँबाट हेर्ने धरान।
उता ग्राउन्डतिर पनि अहिले जान पाइएन नबजिन्जेलसम्म, किनभने त्यहाँ हाम्रो डोजर को काम चलिरहेको हुन्छ, कसैलाई चोटपटकहरू लाग्न सक्छ भनेर चाहिँ अहिले हामीले यो बाटो उहाँ अलग्गै वैकल्पिक बाटो चाहिँ उहाँहरूलाई निकाल्दैछौँ। भविष्यमा त फेरि त्यहाँ पाइहाल्छ। अहिले चाहिँ कसैले पनि दुःखमा नमान्नु होला, किनभने हाम्रो काम भइरहेछ। तपाईँहरूले नै सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी आमाबाबुहरूले नै दिएको, दाताले दिएकै डोनेटले चाहिँ हाम्रो अहिले सुम्निमा पारूहाङ पवित्र धरती आकाश होइन बनिरहेको छ भने तपाईँहरूलाई सबै सम्मान गर्नेछौँ। र जो जो देश विदेशबाट नेपाली दाजुभाइ तथा आमाबाबुहरूले जो जसले खाइ नखाइ गर्नुभएको डोनेटले गर्दाखेरि आज तपाईँको 16 दिन भइसक्यो हाम्रो सुरु भएको काम पनि होइन। त्यसले गर्दा यसरी नै कन्टिन्यू चलिरहेछ। तपाईँहरूले अप टु डेट दिइराख्नु भएको छ तपाईँहरू चौथो अङ्गले। र सम्पूर्ण अरूभन्दा पनि सबभन्दा महत्त्वपूर्ण हात भनेको चौथो अङ्गको पनि छ। तपाईँहरूले पनि ठुलो हात छ, तपाईँहरूले यसरी देखाइदिइराख्नु भएको छ र देश विदेशबाट डोनेट पनि आइरहेछ, उहाँहरू खुसी पनि छ होइन गर्दै जाँदा। त्यसले गर्दा तपाईँहरूलाई पनि हाम्रो हृदयदेखि नै र माननीयज्यू हर्कराज राई साम्पाङ र श्रम संस्कृति पार्टी लगायत हामी क्युआरटीको तर्फबाट चौथो अङ्गलाई पनि हृदयदेखि नै एकदम नमन गर्न चाहन्छु।
हस्, धन्यवाद दाजु जानकारी र समयको लागि।
हस्, धन्यवाद।
अहिले भर्खरै कुराकानी टिमको यो श्रमदान र आज उहाँहरूले चाहिँ यो बारबेरको काम गर्दै हुनुहुन्छ र बारबेर हेर्दा हेर्दै यो चिटिक्क यो लाउन सुरु गरिसक्नु भएको छ र सुम्निमा पारूहाङ प्रतिमा संरक्षणको लागि अहिले यसरी घामको कुरै नगरौँ होइन, घाम पानी अहिले समय नै हो, तर उहाँहरू असिन पसिन यसरी बार तयार गर्दै हुनुहुन्छ। अहिले यो चाहिँ तत्कालको लागि भएको कारणले गर्दा यहाँ स्थानीय बाँसलाई नै ल्याएर उहाँहरूले अर्ग्यानिक तरिकाले बारबेर गर्दै हुनुहुन्छ
बाँस हामीसँग किन्नु पर्दैन कि टन्नै
है। सुम्निमा पारूहाङ प्रतिमा निर्माण एरियाकै होइन त?
हजुर, एरियाकै हो भान्जी, यो तल छ नि त हामीसँग
है,
दरो पनि हुने।
राम्रो पनि हुने होइन, अर्ग्यानिक तरिकाले उहाँहरूले चाहिँ तत्कालको लागि भएर यो चाहिँ अब पछि भत्काउने नै हो, त्यही भएर अहिलेको लागि चाहिँ यसरी बनाउँदै हुनुहुन्छ। यो बाँस चाहिँ सबै किनेको होइन, यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल यो एरियाकै हो।
बारेछ दाजु।
ल आज चाहिँ यो बारबेरको काम सक्नुहुनेछ अनि बाहिरबाट चाहिँ हिँड्नुपर्ने हुन्छ है।
ओ साहब अलिक पुग्छ बाँसले कि अलिक काटौँ? पुग्दैन होला बाँसले माथि, अझै 2 घन्टा काटौँ होला।
पुग्दैन रहेछ दाजु, दुई घाँटा काटौँ न।
म जान्छु यार बाँस काट्नु।
ल बाँसको चिटिक्कको यो बार बार्दै हुनुहुन्छ गाउँघरको याद आउने गरी उहाँहरूले।
जय श्रमदानी पारा।
ल अहिले यो बाटो तयार गर्दै हुनुहुन्छ यता त अहिले यो भित्र पूजा गरेर चाहिँ यो बाटो हुँदै बाहिरिने र फर्किने बाटो पनि यही हो। यो माथिल्लो साइडमा चाहिँ निर्माणको काम भइरहेको कारणले गर्दा माथि जान पाइएन र अब यहाँ क्युआरटी टिमले तयार गर्नुभएको बाटो म जोड्नेछु। र अब चाहिँ म यो बाटो देखाउँदै तपाईँहरूलाई यहाँ परसम्म लैजानेछु। यो बाटो चाहिँ कम्प्लिट भएको थिएन र यो अधुरो बाटो चाहिँ आज यहाँ क्युआरटी टिमले पुरा गरिसक्नु भएको छ र आज श्रमदानमा क्युआरटी टिमसँगै अन्य श्रमदाताहरू पनि जोडिनु भएको छ। वाउ, यति राम्रो बाटो बनाउनु भएको छ है, चिटिक्कै बनाउनु भयो।
हजुर।
ए ल, असिन पसिन यो सुम्निमा पारूहाङ प्रतिमा स्थलको यो थान होइन जाने बाटो
हजुर, थान जाने यो चाहिँ के बाटो भन्छ, पैदल मार्ग।
पैदल मार्ग तयार गर्नुभयो
हजुर, आज चाहिँ फिनिसिङ भयो भनौँ।
है, कम्प्लिट भयो। योभन्दा अगाडि चाहिँ
अस्ति शनिबार अलिक कम्प्लिट भएन, आज चाहिँ कम्प्लिट गरेर अब बिदा गर्ने,
त्यसपछि चाहिँ यो बाटो नै हिँड्ने होइन त अब।
हिँड्ने, युज गर्ने। जति पनि यहाँ अब आउनुहुन्छ पूजा आजा गर्नु, हेर्नु आउनुहुन्छ, घुम्नु आउनुहुन्छ, उहाँहरू चाहिँ यो बाटो युज गर्ने हो। माथिल्लो बाटो चाहिँ अब बनाइन्जेलसम्म बन्द भन्छ।
हजुर, हस्, धन्यवाद मामालाई भन्दै हामी यो बाटो देखाउँदै अगाडि बढ्छु।
धन्यवाद। हामीलाई।
असिन पसिन होइन उहाँहरू यसरी यो चाहिँ यहाँ पूजा गर्न आउनुहुने सँगै यहाँ घुम्न आउनुहुनेहरूको लागि बाटो तयार गर्दै हुनुहुन्छ है।
ढुङ्गा थाप्ने गरेन, माटो थाप्ने गरेर गएको हो भन्ने।
आफूले गर्व गर्ने ठाउँ
गर्व गर्ने ठाउँ हामीले बनायौँ, किनभने धेरैजना नि हुनुहुन्न रहेछ नि त। अनि आज चाहिँ अलि हामीले पनि सङ्ख्या जित्नु हो।
र यो ठाउँमा चाहिँ माथिबाट माटो झरेको थियो होइन, सानो पहिरो खसेर यो बाटो नै थोरै अवरोध पनि गरेको थियो।
आज नानीहरू
तर आज भने चाहिँ यहाँ श्रमदाताहरूले खोलिसक्नु भएको छ
अनि यहाँनिर नानीहरूलाई यसो काम भनेको श्रमदान के हो, काम के हो भनेर चाहिँ अनि देखाउने मन भएको।
अनि लिएर पनि आउनु भयो हो।
लिएर पनि आएको। मेरो छोरीले बोकिरहेछ ढुङ्गा, ए माटो टन्नै।
ए ल, श्रमदानमा
भदैले बोक्दैछ,
यता हाम्रो छोरा ठुलो।
ए ल, नानीहरूलाई पनि लिएर आउनु भएको रहेछ श्रमदानमा होइन।
छैन भन्दैन।
बिसाएकै छैन।
साथीलाई भन्ने म श्रमदान गरेर आएको भनेर।
भोलि शनिबार शनिबार भव्य हुन्छ,
भोलि स्कुलमा
रमाइलो हुन्छ।
सेवा। ल चिटिक्कैको बाटो बनाउनु भयो है। अब चाहिँ
आउँछौँ नि हामी मिलाएर।
दिनभरि गर्नुपर्छ भन्ने छैन,
केही
श्रमदानमा चाहिँ नानीहरूसँगै आउनु भएको रहेछ। उहाँहरूलाई पनि यहाँ जोड्ने होइन, कसरी गरिन्छ सिकाउने भनेर लिएर आउनु भएको रहेछ।
घरमा बस्ने भनेपछि केही गर्नु भएको हो।
केही नगर्ने पनि ह्याप्पी हुनुहुन्छ, किनभने केही गर्नु सकेन होइन, अनह्याप्पी भएर कामै छैन लाइफमा। त्यो भएर ह्याप्पी हुनुपर्छ हजुर, के गर्ने त्यो होइन।
के अरे बसेको भनौँ, नानीहरूले गर्दैछन्।
धरान कतिबाट आउनुभयो?
धरान 15बाट।
15बाट। श्रमदानकै लागि?
श्रमदान नै भनौँ न, अब
श्रमदान गर्ने भनेरै आउनुभयो?
गर्ने भनेरै आएको, एकछिन गरेर यहाँ बसेको। बुढी मान्छे अलिक सकिनँ
है। कस्तो भइरहेको छ?
अहिले? रमाइलो भइराखेको छ, नानीहरूले उ गर्दैछ।
हजुर।
मेरो बहिनीहरू, ज्वाइँहरू, छोराछोरीहरू छन्।
ए परिवारै आउनुभयो?
हामी सबै परिवारै हो।
ए परिवारै यसरी श्रमकै लागि भनेर,
श्रमकै लागि भनेर अब हाम्रो सुम्निमा पारूहाङको यसो बाटो बनाउने यसो श्रम गरौँ भनेर आएको, गर्दैछौँ अलिअलि।
बस्दै होइन, गर्दै।
हजुर, बस्दै गर्दै अहिले चाहिँ अब एकछिन आराम गरेको।
आज यो पुरै श्रमदानमा सहभागी भएर जानुहुन्छ?
अब एकछिन पुरै भन्दा पनि अब यहाँको कामै सकिसक्यो हाम्रो लागि।
हो, कामै सकिसक्यो,
कामै सकिसक्यो जस्तो छ झिस्का झरेको रहेछ, थापिसक्यौँ।
है। हजुर।
अब आजको लागि काम टुङ्गिनु टुङ्गिनु लागे जस्तो छ
है। अनि यहाँ श्रमदानमा अब कति धेरै नयाँ नयाँहरू पनि हुनुहुन्छ नि त।
हामी नयाँ हो।
ए तपाईँहरू पनि नयाँ?
नयाँ हो, पहिलो पटकै हो।
पहिलोपटक हो? ए पहिलोपटक हुनुहुन्छ।
हजुर।
पहिलो
यस्तो उँधो उँधो यो पानीहरू ल्याउँदा उयोहरू गर्दा चाहिँ गऱ्यौँ अलिअलि।
यहाँ चाहिँ पहिलोपटक?
यहाँ ऊ चाहिँ डाँडामा चाहिँ आइपुगेको पनि पहिलो पटक हो, गरेको पनि पहिलो पटकै हो।
ए पहिलोपटक आउँदा नै श्रमदानमा पनि होइन जोडिन पाउनुभयो
हजुर श्रमदानमा जोडियौँ भनेरै आइपुग्यो।
है।
हजुर। नभए यो उकालो अलिक गाह्रै हुन्थ्यो होला आउनु, बुढी मान्छेलाई त्यत्रो उकालो के चढ्नु भन्ने हुन्थ्यो होला।
ओ
होइन जाउँ न, हेरेर पनि आउँ, गएर पनि आउँ, सके नसके हेरेर आउँ भन्ने भयो।
त्यसको लागि चाहिँ आज आइए पनि श्रममा पनि श्रमदानमा पनि जोडिनु भयो, नानीहरूलाई पनि जोड्नुभयो।
हजुर हजुर हजुर
सम्पूर्णलाई के भन्नुहुन्छ? आज श्रमदानमा जोडिनु भयो होइन, पहिलोपटक यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा सम्पूर्णलाई के भन्नुहुन्छ यहाँबाट?
हजुर सम्पूर्ण के अरे यहाँनिर जोडिनेहरू नजोडिनेहरूलाई पनि अब यहाँनिर आउनुहोस्, गर्नुहोस्, सबैजनाले हेर्नुहोस्। अब हामीले सबैजनाले अब हाम्रो के अरे हर्क साम्पाङज्यूले गर्नुभएको यो उसलाई चाहिँ सबैले अगाडि बढाउनुहोस्। मेरो भनाइ चाहिँ त्यही हो। मलाई चाहिँ राम्रो लाग्यो, अरूलाई अब कस्तो लाग्छ, सबैलाई राम्रै लागोस् भन्ने छैन।
हो, तर राम्रो कामलाई चाहिँ राम्रो भनिदिनु पर्यो।
फेरि जबरजस्ती, हजुर, जबरजस्ती राम्रो भनिदेऊ भन्दा पनि नहोला, गाली गर्नु थाल्छ अहिलेको जमानामा त, गाह्रै पो छ।
तपाईँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ अस्मिता लिम्बू हो। हुनु चाहिँ म चामलिङ राई हो, बुढाको बाटो नाइक त निकालेर लिम्बू भएँ।
लिम्बू। हाल धरान।
अहिले हाल धरान चाहिँ मेरो जन्म चाहिँ खोटाङ दिक्तेल, खोटाङ हो, खोटाङ दिक्तेल। अहिले हालमा चाहिँ बसाइ चाहिँ धरान 15।
हस्, धन्यवाद है।
Thank you.
हस्। ल, अहिले भर्खरै श्रमदानको लागि आउनु हुने यहाँ आमासँग पनि कुराकानी गरेँ होइन। उहाँ चाहिँ अब उमेरले अलिक होइन यो काम गर्न चाहिँ सक्दिनँ, तर मन चाहिँ ज्यादा भनेर उहाँले जानकारी गराइसक्नु भएको छ। र बाटो देखाउँ तपाईँहरूलाई, बाटो यति चिटिक्कको भइसकेको छ र यो अलिकति उकालो थियो, यो उकालो बाटो चाहिँ अहिले यो सिँढी तयार गर्नुभएको छ। सिँढी तयार गर्नु भएर जानलाई सजिलो बनाउनु भएको छ। र
भेला भएर
बाटो यस्तो छ है, म परेसम्म पुगिनँ। अहिले यहाँ अब बार बारेको पनि थोरै म देखाउने छु। र दैनिक जस्तो हामी आइरहेका छौँ र जानकारी पनि गराइरहेका छौँ। त्यही भएर यहाँ बार बारेर ठिक्कको बनाइसक्नु भएको छ। अब यो चाहिँ राम्रो भन्दा पनि तत्कालको लागि यहाँ चाहिँ जो कोही नपसिदिनु होला होइन भन्ने सूचना, अनि त्यो सँगै पूजा थानमा चाहिँ सरसफाइ होस् भन्ने नै हो। र अहिले हेर्दा हेर्दै श्रमदाताहरूले चाहिँ यो बार लाउने काम माथिल्लो साइडको कम्प्लिट गरिसक्नु भएको छ। र आज चाहिँ आएर श्रमदाताहरूको काम जोडे र कस्तो बन्छ र अझै कसरी काम अगाडि बढ्छ हामी दैनिक जस्तो आइरहेका छौँ र अपडेट पनि गरिरहेका छौँ र यहाँ को नयाँ नयाँ जानकारी पनि दिइरहेका छौँ। र अवश्य पनि अर्को भिडियोमा पनि थप जानकारी हुने नै छ भन्दै यो श्रमदान यो कार्यक्रम हैन र श्रमदानबाट बन्दै गरेको यो काम र दाताहरूको साथ सहयोगबाट बन्दै गरेको यो विशाल सुम्निमा पारूहाङ प्रतिमा बारे आज चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा भएँ। हस् त, नमस्कार।